अहिले चाहिँ हामीले बाइकहरू सब हेरिसक्यौँ है। बाइकहरू त टन्नै छ, तर हामीले किन्ने खालको बाइक चाहिँ अलिकति भेटाएको छैन। बाइक एउटा मन परेको यो छ, अनि अर्को डबल डिस्कवाला परतिर छ। भिनाजु पनि आइसक्नु भएको छ, अघि फोन गरेर बोलाएको थियौँ हामीले।
बाइक बुझ्यौ?
बुझेको बुझेछ।
साथै गयो नि त अनि प्राइस चिनेको त।
कहाँ कहाँ बुझेको?
यहाँ बुझ्यो, त्यसपछि यहाँ बुझ्यो। Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईँ सबजना सन्चै हुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि अहिले चाहिँ भनेको बिहानको 11 बजेको छ। यस्तो बवाल घाम लागेको छ, टलक्क टल्किने गरी होइन। हावा पनि सरर चलिरहेको छ, तर गर्मी ज्यादा छ। हावा चल्यो भने गर्मी तातो हावा आइरहेको छ क्या। अनि अहिले चाहिँ भनेको म यहाँनिर ट्याक्क बिजुलीहरूको बिल तिर्न आँटेको। अनि हामीको मम्मी चाहिँ के गर्दै हुन्छ भन्दाखेरि, hello mummy, good morning, good morning.
Hello hello hello, good morning.
के गर्दै हुन्छ?
ए अर्थ के गर्नु र, अब खाना खाइयो बस्यो, अनि अब काम छैन दिनभरि। यही कान्छाले बनाएको भिडियो हेऱ्यो, हेर्छु नि त कतिखेर आउँछ कान्छाको यो भिडियो भन्दै म पनि पर्खाइमा बस्छु नि त।
ए मेरो हिजोको भिडियो ट्याक्क हेर्दै हुँदो रहेछ यहाँनिर। ल ल, तपाईँले हेर्नु भएको छैन, गएर सुई सुई हेरिदिइहाल्नु होला है त।
सबैले हेरिदिनु, लाइक कमेन्ट गरिदिनु, कस्तो के भयो के अरे कमेन्ट पनि गर्नु है तपाईँहरूले।
अगाडिको भिडियो एकदम रमाइलो छ, दिदी भिनाजु सानीसँग खेलेको हिँडेको घुमेको छ। सो तपाईँहरू हेर्नु भएको छैन भने अगाडिको भिडियो गएर हेर्न सक्नुहुन्छ। हाम्रो दादा पनि भिडियो हेर्दैछ, पक्कै पनि त्यो भिडियो हेर्दै बसिरहेको छ त्यो। अहिले भनेको 11:17 जस्तो भएको छ नि त। अनि मेरो भिडियो 11:11मा आउने हो। अनि 11:11मा आउने बित्तिकै भनेको हेर्ने चाहिँ हामीहरूको घरबाट दादा र मम्मी आउने बित्तिकै हेर्नुहुन्छ। ल अब चाहिँ म यहाँनिर बिल सिल तिर्छु। अनि आज भनेको यसो बाहिर निस्किनु पर्ने प्लान बनाइरहेको छौँ। घाम यस्तो बवाल लागेको छ, तर निस्किनै पर्ने छ जसरी भए पनि। एकछिनमा हामी चाहिँ निस्किन्छौँ है त। अहिले चाहिँ दिउँसोको 2 बजिसकेको छ। अघि बाहिर निस्किने भनेको घाम यस्तो बवाल चर्को लागेको थियो। अनि अब चाहिँ हल्का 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 हावा सर चिसो चिसो हावा चलिरहेछ। अनि अब चाहिँ भनेको निस्किनु पऱ्यो भनेर हामी चट्टसँगले दुईजना दाजुभाइ बाहिर निस्किन आँटेको, दाजु र म। ल जाउँ होला।
लुक्स लुक्स मेरो स्वाद मेरो बबाल छ।
लुक्स मेरो बबाल छ। मम्मी बाई बाई बाई। ल गएको।
Let's go back.
अब चाहिँ हामी चट्ट तरिकाले हामी उर्लारी जान्छौँ, त्यसपछि दमक जान्छौँ होला कि कता कता जान्छौँ के हुन्छ हेर्दै गर्नुपर्छ है त। अहिले चाहिँ हामी टक्क यो सर्टकट मधुमला उर्लारी जाने, मधुमला उर्लारी छुने बाटो सर्टकट हुन्छ, त्यो मस्चोको बाटो भनिन्छ। त्यो मस्चोक चाहिँ उहाँ परको छ नि, बिल्डिङ देखेको छ नि परको जङ्गलहरू हो, त्यो मस्चोको बाटो हो। त्यो बाटो हामी जाँदैछौँ। त्यो जाने बाटो चाहिँ सर्टकट यहीँनिर हो। हामी यतादेखि सर आयौँ। अनि यहाँ बिचमा चाहिँ पटेर घारी खोलाहरू हो त्यस्तै छ। पहिला चाहिँ यहाँ सबै पटेर घारी थियो, तर अहिले चाहिँ कति धेरै मान्छेहरूले यो खेती गर्ने योग्य बनाइसक्नु भएको छ है होइन। अब यहाँ रोप्न मात्रै बाँकी हो कि कसो दादा?
हो नयाँ पहिला यहाँ हिँड्न दिउँसो डर लाग्दो हुन्थ्यो मलाई।
यहाँ पुरै पटेर घारी, यो बाटो पनि थिएन यस्तो।
पटेर गाडी बाटो साटो केही थिएन होइन। अनि एकदमै अब एक्लै एक्लै हिँड्नु डराउने, पहिला सानोमा त्यस्तो भइहाल्थ्यो। अब यस्तै अनि त्यही पनि यहाँ मान्छेहरू अब यहाँ एकैचोटि होइन दुईजना मान्छेलाई बगाएर ल्याएको थियो क्या यो खोला।
यो खोलामा नि आम्मामा खोला सानो सानो त नि, कहाँ उहाँ पर थुनेको रहेछ, पानी उठाएको रहेछ खेतमा लाउन।
ओ my God,
ठ्याट्टै क्या।
यहाँ एउटा परतिर एउटा गरेर एकै दिन दुईवटा मान्छेलाई बगाएको थियो क्या।
अँ हो यार, लगभग त्यो 4-5 वर्ष अगाडि कुरा होला,
अनि म पनि हेर्न आएको थिएँ। 5 होइन 7-8 वर्ष भयो
7-8 वर्ष भयो। यो सानो खोलामा एउटा सानो फुच्चेलाई बगाएको थियो भने पल्लो खोलामा चाहिँ ठुलो मान्छेलाई बगाएको थियो क्या। त्यो फुच्चे चाहिँ खोलाको फुच्चे बगाएको चाहिँ हाम्रै परतिर अलिक परतिरको गाउँको भाइ थियो एउटा, परको चाहिँ थाहा भएन को बगाएर ल्याएको थियो, मस्चोकतिरको बगाएर लिएर आएको थियो।
परको त्यही मस्तुकतिरको।
खोला सानो ठुलो रहेछ।
त्यो यस्तो भयो, एउटा अलिकति सेतो फुच्चे चाहिँ होइन, अलिकति अब दिमाग सिमाग अलिकति कम भएको मान्छे हुन्छ नि, जस्तो अलिकति हामी जस्तो होइन, अलिक नर्मल जस्तो अलिक होस्तो।
एबनर्मल जस्तो, अलिकति नर्मल थिएन अलिक।
अनि अब बाढी आएको टाइममा 5-6 जना पसेछन् क्या केटाहरू खोलामा नुहाउन भनेर। यो अब माथि नहर छ नि त, अनि त्यो नुहाएछ नि। अब बाढी एकै ठाउँमा यो त बस पानी परेको त सोलो ठुलो आउँछ नि त, लगभग सकिँदैन तर्न। अनि अब सानसानै थियो, हाइट त उमेर त भएकै तर मान्छे नबढेको ओरेको अलिक सुस्त खालको मान्छे थियो। पसेछ, 4-5 जना साथीहरूले पस्नु हुँदैन हुँदैन भन्दा पसेछ, भरे त सट्टै लिएर बगाएर ल्याएछ। अनि त्यसको लास्ट अलिक परतिर पर त्यो बाँसघाटदेखि अलिक परतिर तरिआएको थियो।
यो बाँसखाली अलिक परतिर।
अनि फेरि एकछिनमा भरे दिउँसोतिर भरे कुरा बुझ्दै जाँदा ऊ पर एउटा सानो कुलेसो छ, त्यसमा चाहिँ मतुवा बुढो परेछ क्या।
उहाँ पर नि छ एउटा खोला।
फेरि रक्सी
कुलेसो होइन नि, योभन्दा ठुलो खोला नि त्यो त फेरि।
खाएर आएछ, साँझको तालमा मुन्टो जोतेछ, गइगएछ बुढो। अब खोला चाहिँ कसरी तर्ने त,
ल धन्न आज चप्पल लाएर आएको छ र ढुक्क छ, पेन्ट भिज्दैन होला। ल जाउँ, यो गहिरै छ नि, यहाँ त बिचमा खाल्डो होला।
गहिरो कतिको छ?
ल अब चाहिँ खोला तारेर हामी मस्चोक पुग्छौँ है त।
यत्रो पानी चाहिँ हाम्रोमा चाहिँ पानी छैन।
अहिले चाहिँ हामी ट्याक्क यहाँनिर मस्चोक आइसकेको छौँ। त्यो अगाडिको चोक हो यो चाहिँ।
दादी पछाडि आउँदैछ। यो सिधा गयो भने चाहिँ हाम्रो घर जाने बाटो पनि यता चाहिँ मधुमल्ला, यता उर्लाबारी, यता चाहिँ दमक, उता गोलाटा जाने बाटो हो। यहाँ चाहिँ आधी आधी घन्टा गाडी कुद्छ। अब पर्ख्यौँ कति बेला आउँछ गाडी। अहिले ट्याक्क 2:30 भएको छ लगभग। अब आउन आँटेको होला गाडी पनि। गाडी चढेर उर्लाबारी जाउँ, त्यसपछि हामी दमक जान्छौँ। अहिले चाहिँ हामी ट्याक्क यहाँनिर उर्लाबारी चोक आइसकेको छौँ कि कसो दादा?
हो, आइपुग्यो।
घाम यस्तो बवाल लागेको छ है, हिँड्न नसकेको। यो चाहिँ हाम्रो ट्याक्क उर्लाबारी चोक भयो। यसपालि अहिले गाडीले ओरै ल्याउँदो रहेछ होइन, नत्र पर रोकिदिन्थ्यो है।
सहुलियत सुविधा गरिदियो।
सुविधा गराइदिएको रहेछ, अझ ओर चोकमै ल्याउँदो रहेछ। अब दमक जाने गाडी यहाँनिर लाग्छ।
अलिकति पर हिँड्दै जानुपर्छ, 1 मिनट।
अलिकति यो पुल परतिर जानुपर्छ। यो कुन पुल भन्छ यसलाई?
परको चाहिँ मावा, यो त खोइ थाहा भएन, सानो टुकुरे पुल हो।
यो सानो टुक्रे पुल छ। यो पुलदेखि परतिर चाहिँ बस स्ट्यान्ड छ, त्यहाँ जान्छौँ। उर्लाबारी चोकको एक भ्यू हेर्न सक्नुहुन्छ। घाम यस्तो बवाल लागेको छ। अब दमक जाउँ।
तर आज घाम लागे पनि नि होइन, हावा दामी चलिरहेको छ क्या। त्यस
त्यो अघि हामी मस्टक बसेको ठाउँमा पनि कस्तो बवाल घाम लागेको थियो होइन।
कारणले गर्दाखेरि गर्मी त्यति महसुस फिल भइरहेको छैन। हावा बन्द हुनु भने चाहिँ मान्छे पाकिन्छ।
पाकिन्छ है। अहिले चाहिँ हामी ट्याक्कसँगले यहाँ दमक चोक आइसकेको छौँ होइन, बस स्ट्यान्ड। अब चाहिँ हामी यहाँ बेलडाङ्गी रोड जान्छौँ होइन सुरुमा।
खोइ कता लान्छस् केटा त मलाई थाहा छैन।
अनि अब हामी खास गरी यहाँ रिकन्डिसन आएको हो बाइक हेर्नको लागि। रिकन्डिसन भनेको बेलडाङ्गी रोडमा छ धेरै जसो। हामी त्यहाँनिर बेलडाङ्गी रोड जान्छौँ, एक दुईवटा रिकन्डिसन हेर्छौँ के कस्तो छ। भयो भने ट्याकटुक पारेर भोलि पर्सि नै किनिदिइहाल्छौँ, भएन भने हेरौँ न, हेर्दैमा त के जान्छ र होइन। यहाँ त्योमा
हेर्ने बुझ्ने मजाले अनि किन्ने हो क्या, हतारले किन्नु छैन। हामीलाई केही गर्नु छैन जिन्दगीमा होइन, बिस्तारै किन्दा हुन्छ। हेरेर राम्रो चिज सस्तो मस्तो
हेरेर राम्रो सस्तो हेर्नु पऱ्यो होइन।
टिकाउ के वाला किन्नु पर्यो क्या।
ल उर्ला ए दमक चोक हो। दमक चोक चाहिँ एकदम ठुलो, पूर्वको अलिकति चलेको ठाउँमा गनिन्छ है दमक। बिर्तामोड भयो, बिर्तामोडदेखि दमक चाहिँ होइन, पूर्वको अलिकति राम्रै ठाउँ हो नि त दमक भनेको, अलिक ठुलै सहर हो नि त।
त्यस्तो पो भयो
उर्लाबारीहरू भन्दाखेरि त अलिकति ठुलो हो। यतापट्टिको देख्न सक्नुहुन्छ, म अगाडि आकाशे पुल छ। ल हामी चाहिँ अब रिकर्डिङतिर गएर भेट्छु है त। अहिले चाहिँ हामी यो ट्याक्कसँगले बेलडाङ्गी रोड हिँड्दैछौँ है। अगाडिको चाहिँ डिम्याक्स सिनेमा हल देख्न सक्नुहुन्छ, यो सबैभन्दा ठुलो बिल्डिङ यतापट्टिको। त्यसपछि त्यहाँदेखि मुनि छ वर्ल्ड लिङ्कको अफिस, त्यहाँदेखि चाहिँ मुनि सपिङ सेन्टर छ। अनि रिकन्डिसन लाइन चाहिँ यो लाइनमा टन्नै छ है त। यो बेलडाङ्गी रोडमा चाहिँ वरदेखि परसम्मै छ। अगाडि यहाँ बाइकहरू चाहिँ यो चाहिँ सब फेरि अफिसको बाइकहरू है, यिनीहरू चाहिँ होइन, अलिक परतिर गएपछि चाहिँ यो होइन, त्यहाँ त उडाइदिनु हुँदैन फेरि चाहिँ पाए चाहिँ यो होइन।
यो कन्डिसनको
अहिले पनि एक साइडमा पार्किङ गर्ने सुविधा बनाइदिएको छ नि त, त्यही भएर चाहिँ एक साइडमा मात्रै बाइक पार्किङहरू गाडीहरू गर्न मिल्छ। पल्लो साइडमा गएर भने चाहिँ फेरि के भन्छ, नगर प्रहरीले हेलमेट लिएर चलिदिन्छ हो र।
आइन
यहाँ ठुलो आउँछ नि। ल रिकन्डिसन चाहिँ कहाँनिर छ हाम्रो हिमाल,
अब घुम्दै हिँड्दा खोज्दै जाउँ कहाँ छ
खोज्दै जानु। ल हेर्दै जाउँ कहाँनिर भेटिन्छ। उहाँ अगाडि छ होला एउटा, सुरुमा त्यहाँ बुझौँ, त्यसपछि अरू अरूमा नि जानुपर्छ।
रिकन्डिसनमा आइसकेको छौँ। हाम्रो केटोले बाइक हेर्दैछ सट्ट लाएर।
बाइक त टन्नै छ, तर कुन लाने भन्ने कुरो भयो क्या यहाँनिर।
सबै सबै देखाइदेऊ न हाम्रो।
बजेटले पुगे अनुसार लग्ने हो नि।
हामी प्रायः यहाँ टिकटक हेरेर आएको क्या, दाइले यहाँ टिकटक आइरहेको थियो क्या, हेरेर आएको।
हाम्रो पनि त्यहाँ अनि हाल्दै च्यानलमा।
चट्ट स्कुटी बाइकहरू टन्नै रहेछ।
माथि माथि देखाउँ, माथि पनि रिकन्डिसनको नाम।
गणेश्वर रिकन्डिसन हाउस दमकको ट्याक्क यो म्याक्स डिम्याक्स म्याक्सदेखि यतापट्टि।
बेलाङ रोड।
कुन लानु अब, बुलेट पनि छ है।
बुलेट सुलेट लगिँदैन केटा, बुलेट कुदाउनु सकिँदैन। सट्टै
एप्रिलाहरू, एनटकहरू, एनएसहरू
ल मिलाएर एउटा 150 चाहिँ खोजौँ न।
भाइ चाहिँ म कुरा हान्दैछ, म चाहिँ यता बाहिर बसेर टक्क बाइक हेर्दैछु। सट्ट यो पनि 20 मोडलको रहेछ, यो 19 मोडल। प्राइस चाहिँ अलिक महँगो महँगै रहेछ। अब हेरौँ, अब सबैतिर बुझौँ, ठिक लाग्यो भने चट्ट लग्नुपर्छ, ठिक लागेन भने फेरि अरू ठाउँ पनि पुग्नुपर्छ।
अहिले चाहिँ हामीले बाइकहरू सब हेरिसक्यौँ है। बाइकहरू त टन्नै छ, तर हामीले किन्ने खालको बाइक चाहिँ अलिकति भेटाएको छैन। सायद भोलि पर्सि आउँदाखेरि चाहिँ कुरो मिल्छ कि होइन, आज नमिले नि अब एक दुई दिन आउँदाखेरि चाहिँ सायद कुरो मिल्न सक्छ कि कसो
हो त।
हो। ल अब चाहिँ यहाँबाट नि निस्क्यौँ होला, फेरि फेरि हेर्दै गर्नु पर्ला। बाइक एकै दिनमा कहाँ भेटिन्छ र, दुई चार दिन हेरेपछि मात्रै भेटिने हो बाइक पनि।
ए भेटिसकेको छ त यार,
ठिकै छ, भेटिसकेको छ, अलिकति मिल्दैन नि त त्यसमा।
कस्तो यस्तो मिलाएर दिएको यार, यस्तो मिलाएर दिँदा पनि
बाइक एउटा मन परेको यो छ, अनि अर्को डबल डिस्कवाला परतिर छ। ठिकै छ, बाइक त राम्रो छ, तर अलिकति प्राइसमा मिलिरहेको छैन है। सबै देखिरहेको छ नि, फुल भ्यू आइरहेको छ। ल हाम्रो बाइक चाहिएमा यता दाइहरूलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
हामीलाई सम्पर्क गर्नु होला।
माथि बोर्ड छ, दाइहरूले मलाई त दिनु भएन, तपाईँहरूलाई चाहिँ दिन पनि सक्नुहुन्छ ल अब होइन, ठिकै छ ल। हामी चाहिँ अब यहाँबाट निस्किन आँटेको है त। भिनाजु पनि आउने कुरो छ, आउनुहुन्छ होला, भिनाजुसँग एकछिन भेटेर हामी निस्किन्छौँ। ल अहिले चाहिँ फेरि हामी यहाँ अर्को रिकन्डिसनमा आइसकेको छौँ। हाम्रो पुरानो चिनजानको साथी उहाँ पनि हो है, यहाँ अङ्कल पनि चिनेकै हो। भिडियो देखाएको त नि दादा, यो अङ्कलले के के छ यो बाइक छ हल्का
यो बाइक हेर्दैछ केटाले।
दाइले अलिकति ठिक्क अङ्कलले ठिक्क मिल्ने खालको प्राइस भन्नुभएको छ, के के छ यसमा चाहिँ अङ्कलले नै भनिदिन्छ। ल भन्नु त अङ्कल के के।
र सुन्नुहोस्, अहिलेसम्म चाहिँ हामीले एकचोटि तपाईँलाई पुरै सर्भिस गरिदिन्छौँ, के के सामान बिगेको छ के के भन्छ हामी फेरिदिन्छौँ हो। त्यसपछि अहिले चाहिँ हामी यहाँ फेरिदिउँ, पछि तपाईँले एकचोटि सर्भिस फेरि हामी गरिदिन्छौँ। त्यति फेरि चाहिँ बिग्रियो भने तपाईँले सामान ल्याउने काम तपाईँको, बनाउने काम हाम्रो, तपाईँको पैसा लागेन बनाएको चाहिँ सामानको चाहिँ तपाईँको लाभ।
ठिक छ, मिल्ने कुरै भएन।
होइन होइन होइन, कुरो मैले सही होइन नि त, किनभने होइन जहाँ पनि म त्यस्तो धेरै भन्दिनँ, ठिकै मिलाएर हामी भनेको ठिकै।
यहाँ चाहिँ कुरा मिल्ला मिल्ला जस्तो भयो हजुर।
ठिकै भन्नुभएको छ। हेरौँ अब अरू पनि छ टन्नै बाइकहरू त, तर
बाइक त टन्नै छ यहाँ,
ठिकै छ दाइ, एफजेडहरू पनि छ।
चट्टै सब एफजेडहरू हो। एउटा आपाची रहेछ त, स्प्लेन्डर सिस्प्लेन्डर।
के छ दादै विचार यो कि क्या यो?
विचार गर्नुपर्छ। विचार गर्दैछु म, हेर्दैछु। यो केटाले हेर्दैछ।
ल अहिले चाहिँ ट्याक्क भिनाजु पनि आइसक्नु भएको छ, अघि फोन गरेर बोलाएको थियौँ हामीले।
ब्लगर सरहरूको खबर
एकदम ठिक छ ल,
कतिखेर आएको तिमीहरू?
भयो आधी घन्टा जति भयो।
बाइक बुझ्न लिएको केटाले
बाइक बुझ्यौ?
बुझाएको बुझाइछ यहाँ।
सातो गयो नि त अनि प्राइस सुनेर त यहाँ बुझ्यो, त्यसपछि यहाँ बुझ्यो।
कहाँ कहाँ बुझेको? ल हेलो,
ए परेन,
अर्कोचोटि पर्छ अनि
अर्कोचोटि। ल ल अर्कोचोटि।
बाइक बुझ्यो, बुझिँदैछ। हेरौँ अब तपाईँलाई आएपछि हल्का घट्छ कि भनेर तपाईँलाई बोलाएको यहाँनिर झन्। आजको लागि यति नै चाहिँ बाइक साइक हेऱ्यो। अब चाहिँ हामी भिनाजुसँग एकछिन खाजा खान जान्छौँ, त्यस पछाडि घर जान्छौँ। सो बाइक हेऱ्यो नि दादा, कस्तो रहेछ बाइकहरू?
बाइक एकदम बल बल रहेछ होइन।
अँ
अब आज बुझ्यो हल्का कस्तो कस्तो हो।
अँ
अब पहिला आएको पनि थिएन नि त, यस्तो कन्डिसनहरूतिर बुझेको थिएन।
अँ
पहिला चट्ट मान्छेसँग किनेको थियो, आज चाहिँ बुझ्यो अरे मार्केट भ्यालु कस्तो रहेछ भनेर बुझ्यो।
अँ
अब पैसा भेला पारेर हामी फेरि आउनेछौँ।
ल
अनि चाउमिन खाने कि थुक्पा खाने?
भिनाजुले जे खुवाउनुहुन्छ म त त्यही खुवाउने।
चाउमिन थुक्पा। आमा भिनाजुले के खाने भन्दा साथी भन्न केटो चोरी गरिदिँदा हुँदा चाहिँ चाउमिन खाऊ कि थुक्पा खाऊ?
चाउमिन खाउँ। अहिले चाहिँ हामी यहाँनिर खाजा खान आएको छौँ।
हो चाउमिन ल, तिनवटा चाउमिन त्यसो भए।
ल
अरू के पाउँछ यहाँ? खै त आज मोमो म कि मोमो खाने?
अनि होइन चाउमिनै खाऊँ न। यहाँनिर चाउमिन खान आएको छौँ। हाम्रो पुरानो ठाउँ जहिले आइराख्ने, पहिला दमक बस्दाखेरि म भनेको डिबी
ए चाहिँ डिबी भन्दाखेरि म आउँथेँ
भर्दाखेरि जहिले आएर खाने ठाउँ चाहिँ हाम्रो बेलुका 7 बजी भएर नि आएर खान्थ्यौँ क्या यहाँनिर। त्यहाँबाट निस्केर एकदम बबाल मिठो पाउँछ कि कसो दादै?
हो, म सुइँ आउँथेँ बाइकमा, चट्ट लिएर जान्थेँ, उहाँ पुगेर अनि भाइसँगै बसेर खान्थेँ।
ल अनि घर गएर खान्थेँ।
एकदम यहाँको बवाल मिठो लाग्छ क्या मलाई चाहिँ, त्यही भएर।
बबाल मिठो हुन्छ। यहाँ त बाइकको प्राइस सुनेर झन्डै ढल्यो एकचोटि त। एउटा रिकन्डिसनमा किन्न नसकिने रहेछ, लास्टै महँगो रहेछ।
गाह्रो छ बाइक किन्नु।
महँगो पनि के भन्नु, उनीहरूले नाफा खाँदै पऱ्यो, अब नाफा नखाइकन कसले पनि बेच्दैन। अनि यसो मान्छेबाट किन्न पाए चाहिँ अलिकति सस्तो राम्रो भेटिन्छ होला भन्ने सोच हो हाम्रो।
के केरामा खाने?
कतै तपाईँहरूकोतिर छ भने चाहिँ मुनि कमेन्ट गर्न नछोड्नु होला।
बाजी
अनि छ तपाईँहरूकै छ भने डाइरेक्ट इन्स्टामा मेसेज गर्दा हुन्छ, फेसबुकमा, जिमेलमा, जेमा गर्दा पनि हुन्छ। सो अब चाहिँ खाजा खान्छौँ है त। हाम्रो चाहिँ खाजा आइसकेको छ।
नदेखा नदेखा नदेखा, चोरेर आएको नदेखा।
के ए चोरेर म त देखेकै थिइनँ।
मासु
चाउमिन आइसकेको छ, चिकन चाउमिन। यताको पिस यता चोरी भइसकेको छ। ल अब चाहिँ भनेको हामी चट्ट चिकन चाउमिन खान्छौँ।
त्यो काटेर हाल्नु पऱ्यो भने केटा।
काटिँदैन नि त, कहाँ काट्ने भयो, जे छ
जे छ त्यही हाल्नु।
ल ल ल,
त्यही हो नि। 5:30 भइसकेको छ, घर पनि जानुपर्ने। अब खाजा खाएर हामी घरतिर लाग्छौँ है त। कस्तो रहेछ दादा, धेरै दिनपछि आएर खाइयो नि यता
ठिक छ।
बाबा?
बड।
हो ल चाउमिन खाम है त। अहिले चाहिँ हामीहरू चाउमिन खाएर निस्किसकेको छौँ। अब घर जानु पर्ला, रात पनि परिसक्यो, पानी पनि पर्न आँटे जस्तो भयो है। एकदम अँध्यारो भइसकेको छ बाहिर। हिजो पनि यस्तै गर्छ पानी, यता दमकतिर आएछ। हाम्रो त मधुमल्लामा के लागेको छ कुनि, पुराण लाउने बेला भएको छ कि के हो, पानी नपरे एकदम
पुरा होइन, भ्यागुता र भ्यागुतीको बिहे गर्ने बेला भएको छ।
हो। उता सबैतिर पानी पर्छ, हाम्रै मधुमल्लामा पानी पर्दैन क्या। मोरङको पनि उता इटरीतिर पानी बगाउनै परिरहेको हुन्छ, कोसीतिर पानी सानो आएको छ त अहिले, तर हाम्रोतिर हाम्रो यो मधुमल्ला भन्ने ठाउँमा चाहिँ मर्ले पानी पर्दैन।
के कसको यसको जोखाना हेर्नुपर्ने छ कि के छ कि कस्तो
यस्तो होला मैले बुझेअनुसार। तैँले युट्युब खोलेदेखि हाम्रो गाउँतिर पानी पर्न छोड्यो क्या, युट्युब चलाउन थालेपछि त्यस्तो नि भ्लग छ।
ट्याट होइन।
तैँले कुन साइडमा युट्युब चलाइस् त केटा?
युट्युबको मैले त साइड त नि भाइ एकदम बबाल साइटमा भान्जीको हातबाट पुरै एकाउन्ट क्रिएट गरेको, भान्जीको हातबाट पुरै साइटमा खोलेको नि फेरि।
एकाउन्ट खोलेको होइन?
ए त्यस्तो हो,
ए हामी त उताबाट जानु पर्थ्यो,
युट्युब खोल्ने त साइट त बबाल हो। ल बाटो बिग्रेर आएछ, फेरि जाउँ न यताबाट, होइन त
त्यो पर त्यहीँदेखि जानु पर्थ्यो, यतैदेखि जाउँ न
फेरि यताबाट। अहिले चाहिँ हामी ट्याक्कसँगले घर आइपुग्न आँट्यौँ। अघि जाँदाखेरि भनेको चाहिँ हामी टक्क बसमा तुई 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 मधु ए मस्चोकबाट उर्लारी, उर्लारीबाट दमक गएको थियौँ भने अहिले चाहिँ डाइरेक्ट उर्लारीबाट दमकबाट हाम्रो भिनाजुले ट्याक्कसँगले घर ल्याइदिनु भएको छ।
100-100 रुपियाँ ल्याऊ। अब
भाडा पछि कमाएर दिउँला न, अहिले छैन। लक्कै ए टक्कै हाम्रो
कमाउँदा पनि कहिले छैन भन्छ यो मुला, फेरि पैसा छैन भन्छ।
पैसा त छ त उसले दिन्न क्या भन्दैन, ऊ कमाउँछ मलाई खर्च गर्न लाग्छ जहिले।
पैसा
दिने पैसा छ यसले कहिले भनेको मैले सुनेको कि तैँले सुनिस् केटा?
मैले सुन्दिनँ ऊ। अब अघि पनि मैले लगेको गाडी भाडा मैले हालेर लगेको,
तैँले नै राम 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 राम, म बोलिनँ।
खर्च मै गर्नुपर्छ।
खर्च गरेको छुइनँ मैले, आज गरेँ त।
त्यही खाजाको तिरिस त्यही त अनि
तेरो गाडी भाडा गर्न खाजाको बेसी थियो नि त मुला। ल घर पनि ट्याक्कसँगले आइसकेको छौँ हामी।
ल हाम्रो भल्गर भाइ पनि घर आइपुग्यो। भल्गर भाइ
भल्गर छोटा भ्लगर।
भलन्टियर भाइ पनि।
बेलुका साँझ परिसकेको छ, बेलुकाको भ्यू फेरि एकदम बवाल रमाइलो हुन्छ है टक्कसँगले। हानिदिनु पऱ्यो भनेर नि यसो।
ल म निस्केँ।
ल ल ल ल भिनाजु चाहिँ अब जान आँट्नु भएको छ। अहिले लगभग 6:30 जति भएको छ। हामीलाई यहाँसम्म ल्याइदिनु भयो। एकछिन दमकसम्म घुम्यो, बाइक साइक बुझ्यो होइन। बाइक किन्नु गाह्रो छ अहिले है, यस्तो रिकन्डिसनमा, सानो महँगो भन्दैन, मान्छेबाटै किन्न पाए चाहिँ अलिकति सस्तो भन्दा नि नाफा खाने बिचौलिया हुँदैन थियो नि त, त्यो भनेर चाहिँ किन्न खोजेको, तर नभेटेर चाहिँ रिकन्डिसन गएको। गाह्रो छ बाइक किन्नको लागि, एकदम हेभी प्राइस राखेका हुन्छन् है, नाफा खाएर बेच्नु पऱ्यो उनीहरूले पनि। सो अब आजको भिडियो पनि यति नै थियो होला, धेरै लामो पनि भइसक्यो होला, कति के भइसक्यो भिडियो। तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो, भिडियो मन पऱ्यो भने भिडियोलाई ट्याक्क एक लाइक हान्नु होला, च्यानल नहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनु होला। अनि भिनाजु चाहिँ अब ट्याक्क जान आँट्दै हुन्छ, त्यहाँनिर भिडियो बनाउँदै हुन्छ, भ्लग बनाउँदै हुन्छ, यहाँदेखि देखिरहेको छ क्यामेराको स्क्रिन अन छ। सो अब घरको काम पनि हल्का गर्नु पऱ्यो। Thanks for watching, bye bye.